हजुरहरू पनि बधाईको पात्र हुनुहुन्छ। हजुरहरूले गर्दा दर्शकहरू आउनुभयो, हजुरहरूले हाम्रो फिल्म हेर्नुभयो, राम्रो छ भनेर लेखिदिनु भयो, भनिदिनु भयो, त्यही आधारमा दर्शकहरू आउनुभयो। हजुरहरू पनि बधाईको पात्र।
नाजिर अझै कतिको हम्मे हम्मे परिरहेको थियो सेल्फी लिनको लागि, निकै गाह्रो भइरहेको थियो।
पसिना आइरहेको थियो।
कस्तो भइरहेछ अहिले यस्तै सफलता पाइरहँदाखेरि?
खुसी लाग्छ। इन the चाहे क्या हामीले यही नै हो होइन, जतिजना दर्शकहरू हुनुहुन्छ, अझ जतिजना आइरहनु भएको छ उहाँभन्दा अझ बढी दर्शकहरूले हाम्रो फिल्म हेर्नुहोस् भन्ने चाहन्छौँ, फिल्मको प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छौँ होइन। सो यो भनेकै जति माया पाइरहेको छौँ यो इन्करेजमेन्ट हुँदो रहेछ होइन, त्यो अर्कै जोस जाँगर आउँदो रहेछ कि बिहान उठ्यो होइन, एस ल है अब चेक गर्यो सोसियल मिडियामा, एकदम खुसी भइरहेछ।
फेसबुक खोल्दा तिमीसँगै तिमीसँग हुन्छ। अनि
त्यो अनुहार पनि देखिन्छ होला।
शिशिरजी, अहिले देखि आकाशजी र साम्राज्ञीजी नभए तापनि दर्शकसँगै भइदिएको भए अझै तिनजनालाई राख्न कति मजा हुन्थ्यो होला, कति मिस गर्नुभएको छ?
अझ राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, डेफिनेटली राम्रो हुन्थ्यो होइन। मलाई के लाग्छ भने फिल्ममा खेल्ने मात्रै होइन, यसरी रिलिजको बेलामा आर्टिस्टहरू आउनु भनेको फिल्मलाई त प्लस पोइन्ट, फिल्मलाई मात्रै प्लस पोइन्ट होइन, उहाँहरूलाई व्यक्तिगत पनि प्लस पोइन्ट हो। किनभने दर्शकसँग प्रत्यक्ष उहाँहरू गर्न पाउनुहुन्छ होइन। उहाँहरूले मैले उहाँहरू नभएर मलाई घाटा भन्दा पनि उहाँहरू नआउनु भएर उहाँहरूले आफ्नो दर्शक आफ्नो भगवान्सँग प्रत्यक्ष भेट्ने दर्शन गर्ने अपर्च्युनिटी उहाँहरूले गुमाउनु भयो। उहाँहरूको पनि समस्या छ। अब इन्टु मिन्टुको सुटिङ लन्डनमा भइरहेछ, जेनेसा राईले त्यत्रो जम्बो टोली लिएर लन्डनमा कुरेर बसिरहनु भएको थियो साम्राज्ञीलाई मेरो प्रिमियरसम्मको लागि भनेर। यता सुदर्शन थापा डाक्टर साहबको फिल्ममा पनि आकाश र पूजा बाहेक अरू अति नै व्यस्त कलाकारहरू हुनुहुन्छ, उहाँहरूको डेट मिलाउन प्रब्लम थियो। अब समस्या सबैलाई पर्छ, समस्या पर्दा सहयोग गर्ने त हो नि होइन। मैले सहयोग
तपाईँले चलचित्र टिमलाई भनिदिनु भएन, एक दिनको लागि मात्रै समय मिलाइदिएको भए अझै माहौलै फरक हुन्थ्यो।
अब मैले भनिनँ होला, बुझ्ने सहयोग गर्ने त अब उहाँहरूको काम थियो नि त, मैले सहयोग गर्दै छोडिदिएँ, ल ठिक छ। अब त्यति मात्रै होइन, अर्को आरोप पनि के आयो भने मलाई नाजिर मात्रै हाइलाइट भयो, नाजिर मात्रै, नाजिर आइरहेछ बसिरहेछ त नाजिर हाइलाइट हुन्न। हजुरहरूको यत्रो क्यामेराको अगाडि अहिले नाजिर छ, आकाश छैन, साम्राज्ञी छैन, अनि मलाई दोष चाहिँ नाजिरलाई मात्र हाइलाइट गर्यो भन्ने भइरहेछ। उहाँहरू पनि आउनु भएको थियो कि उहाँहरूले बरु मलाई म र अनुपम यहाँ हुन्न थिएँ होला।
न्युजमा दोष कि चलचित्रभित्रको दोष हो?
अनि मलाई अब दोष आउँछ नि त अब होइन।
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ होइन। सबै दर्शकवृन्द जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गरिरहेछ नेपाली फिल्म इन्डस्ट्रीलाई, हाम्रो फिल्मलाई माया गरिदिनु भएको छ। उहाँहरू त एकदमै I want to thank all the audience होइन, एकदम पब्लिकहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यसै गरी माया गर्नुहोला, हामी सबैजनालाई यसै गरी माया गरिदिनु, शिशिर दाईको फिल्मलाई यसै गरी माया गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। And thank you so much all of you media, तपाईँहरूले गर्दाले पनि होला हामी अलिकति यस्तो भइरहेछ।
जो शिशिर दाइले प्रब्लम बुझिदिनुहुन्थ्यो इजिली, त्यो नै भएर नै लाइक दुईजना एक्टरहरू अर्को काममा जान पाउनु भएको हो जस्तो लाग्छ। नत्र कुनै पनि डिरेक्टरले मुखमा आएको फिल्मलाई चाहिँ छोडेर कुनै पनि एक्टरलाई अन्त जान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। जतिवटा फिल्म गरेँ कुनै पनि एक्टरलाई त्यसरी छोड्छ जस्तो लाग्दैन। सो त्यो भनेको चाहिँ अब त्यही नै हो, उहाँहरूको नि प्रब्लम छ, शिशिर दाइले त्यो प्रब्लम बुझ्नुभयो। लाइक सबै जनताहरूले फिल्म हेर्ने
मेरो प्रब्लम चाहिँ उहाँहरूले बुझिदिनु भयो, त्यही हो।
जति जनता हुनुहुन्छ, जतिले हेर्नुभएको छ, सबै अडियन्सले एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
अब
सो इन the end हामी एक्टर आएर साक्षात्कार हुनु त्यो आफ्नो ठाउँमा छ, तर फिल्म चल्नलाई चाहिँ फिल्म राम्रो हुनुपर्छ। फिल्म राम्रो भइरहेको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ, माउथ पब्लिसिटी राम्रो भइरहेको छ। हिजोभन्दा आज दर्शक बढिरहेको छ होइन। आज बल्ल सेकेन्ड डे भयो, सेकेन्ड डेमा पनि सबै हलहरू अलमोस्ट सबै हाउसफुल नै गइरहेको छ भनेपछि चाहिँ सो यो अचिभमेन्ट नै हो जस्तो लाग्छ मलाई।
तर प्रिमियरमा ऊ नहुँदाखेरि मलाई माइनस भन्दा पनि उसैलाई माइनस हो। त्यो आर्टिस्टले बुझ्नुपर्ने कुरा, ऊ नयाँ छ, उसले बुझ्दैन, फेरि डराउँछ, चुप्लाएर बस्छ, बोल्न सक्दैन। उसले स्ट्यान्ड लिइदिएको भए सायद छोडिदिन्थ्यो होला होइन। उसले उता स्ट्यान्ड लिन सकेन, मैले यता उसलाई स्ट्यान्ड लिन सकेन। किन मैले स्ट्यान्ड लिँदाखेरि ऊ मेन्टल भयो, न उता राम्ररी काम गर्न सक्यो। सुदर्शन थापा डाक्टर साहबले मलाई फोन गर्नुभयो, तपाईँलाई चाहियो भने मलाई फोन गर्नुहोस्, आकाशलाई नभन्नुहोस्, किनभने आकाशले राम्रो काम गर्न सकेन यहाँ, तपाईँले च्यापेर भने मैले च्यापे होइन, तपाईँ पनि बुझिदिनुहोस् न। मेरो फिल्मको रिलिज डेट आइसक्यो, प्रमोसनमा खालि नाजिर र साम्राज्ञी कुदिरहेछ। अब आकाश त लिड हो नि त होइन, हजुरहरूले त फिल्म हेरिसक्नुभयो होइन। लिड एक्टर नहुँदा त मजा आउँदैन नि त। तिनैजना बसेर गरेको इन्टरभ्यूहरू कति रमाइलो भएको छ, कति राम्रो भएको छ होइन। दुईजनाले मात्रै दिनमा 18वटा एउटै क्वेसन एउटै एन्सर दिँदा त उनीहरूलाई पनि त मोनोटोनस हुन्छ। नाजिरसँग मेरो कुरा भइसकेको थियो, नाजिर स्क्रिप्टमा आइसकेको थियो। साम्राज्ञीलाई मैले पहिलो ड्राफ्ट स्क्रिप्ट सुनाउँदा नाजिरको क्यारेक्टर थिएन। त्यो पहिलो ड्राफ्ट सुन्दाखेरि नै सरी साम्राज्ञीले म गर्छु दा यो फिल्म राम्रो लाग्यो भनेर भन्नुभएको थियो। अनि पछि नाजिर हामी साइन भइसकेपछि अनि डिसिने अवार्ड पोखरा हुँदाखेरि साम्राज्ञीलाई लिएर आउने जिम्मा शान्तिप्रिय सरले मलाई लाउनु भएको थियो। अनि मैले लिएर गएको थिएँ। अनि फेवातालमा हामी बोटिङ गरिरहँदाखेरि अवार्ड पछि भोलिपल्ट साम्राज्ञीले ओ ए मेरो हजुर टूमा 2 दिन कि 3 दिन उसँग क्लोज क्याम्पमा बसेर चाहिँ नाजिरको कुरा उठ्यो नि, ए दा कस्तो राम्रो एक्टर छ नि नाजिर त, उहाँलाई लिसेन हाम्रो फिल्ममा रोल छैन भनेको थियो। अलरेडी साइन भइसक्यो भन्दा अनि ऊ दङ्ग पऱ्यो।
त्यतिकै रमाइलो माहौलमा जाउँ।
अङ्कलजी तिम्रो आन्टीसँग सुतेको छु र मलाई अङ्कल भन्नलाई
अङ्कलजी थाक्नुभयो? यति सानो कुरा त बिस्तारै भन्दा पनि हुन्छ, माथा गरम गर्न त हामीलाई पनि आउँछ।
ओके, अब यता जाउँ।
सोधाले भैया।
सुन्नु न, हिजोदेखि तपाईँलाई एउटा कुरा सोध्न मन लागेको थियो।
सोध न भैया।
बुझिसकेँ म्याडमजी।
म्याडमजी लन्डन हुनुहुन्छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।